यो नयाँ खाले साइक्लामेन हो है।
पिटुनिया ल है।
यो फुलहरू फुलेको कति धेरै भयो है। स्याटरडे भ्लग काँक्राहरूसँग हो, मेरो किवीहरूसँग हल्का सेल्फी। एकपटक चाखौँ, त्यो म देखाइदिउँ। रेडी भयो। हाई एभ्रिवान, तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। From Sarangdhar Pasthar. Early morning, not so early, अलिक घाम पनि टिलिक्क लागिरहेछ कि कस्तो। त्यहाँ एकछिन टनल पसेको थियो, कम्ता गर्मी होइन। म यहाँ बसिरहेको छु, अब एकछिन तल जानुपर्ने छ कि। The Timon is here. यसलाई छोड्ने बित्तिकै यो डुलुवा भएको छ कि डुल्न जान्छ पर डाँडा, त्यही भएर यसलाई बाँधेर राखेको आज। रिसाएको तिमी बाँध्यो भनेर चकचके। त्यही राम्रो फुलेछ हौ यो। वाउ, येलो येलोले राम्रो देखिन्छ है गार्डन, उज्यालो। औ येलो, योमा येलो। आज बुढाबुढीको काम हुँदैछ यहाँ बिहान बिहानै। बिरुवाहरू रोप्नुपर्ने हो। यहाँ माटोहरू उसले रेडी गरिदिँदैछ, म रोप्ने धेरै भएर नि, थोरै हुँदा त आफै रोपिन्छ कि। पिटुनियाको बिरुवा चाहिँ रेडी भएको छ क्या रोप्नलाई।
कुन बिरुवा अरे यो?
पिटुनिया।
पिटुनिया। पिटुनिया ल है। अब कति दिनमा निस्किन्छ यो राम्रो?
यो 2 महिनापछि उता फुल्छ, 2-3 महिना।
2 महिनापछि आउँछ।
यो हाइब्रिड हो, छिटो फुल्नु पनि। धेरै भयो, राख्ने ठाउँै भएन। यहाँ पर पर पनि हेर न।
यो चाहिँ डग फ्लावर पिटुनिया।
डग फ्लावर चाहिँ आज हरायो नि फेरि हाम्रो, चोरी भयो 15वटा बिरुवा।
चोरी भयो, 15 बिरुवा चोरी भयो।
ऊ यहाँनिर गोदावरीहरूको सिजन हो अहिले, गोदावरीको। अनि यो साइक्लामेन चाहिँ यो एनी टाइम हो, तर कस्तो राम्रो छ है यो कलर पनि प्रिटी। म चाहिँ तल फर्ममा हिँडेको। यहाँ मैले रोप्दै गरेको फुलको यो मलमा नि गडौलाहरू कति धेरै रहेछ। अनि हाम्रो त गडौलाको पिठ छ नि त, भर्मी पिठमा लगेर हाल्नु पर्यो भनेको। एकछिन काम गरेको सबै अनुहार रातो भयो। ओह, गर्मी है। यो बोराको लास्ट लास्टमा उब्रेकोमा चाहिँ धेरै उयोहरू रहेछ क्या, भर्मीहरू, यो के भन्छ गडौलाहरू। अनि यसलाई चाहिँ तल लगेर पिठमा हालिदिनु पर्यो भनेर नि। पहिल्यैदेखि हो नि त गडौलाहरू, गडौला भर्मी कम्पोस्ट बनाउनुहुन्थ्यो आमाले। अनि कति प्राय मलहरूमा बचेको हुन्छ क्या, बाँकी रहेको हुन्छ। अनि त्यही भएर चाहिँ तल पुर्याउनु पर्ला। ए यिनीहरू पनि यहाँ खाजा खाँदैछन्। अब यो सानोहरू पनि ल्याएको थियो, अलि मोटाएको छ नि कान्छा। हेलो, यो हो सबैभन्दा अहिलेको। अच्छा हे, तल दसैँमा यो अस्ति हामीले भर्मी कम्पोस्ट लगाएको थियो।
मल
यहाँ हेर्नु त, मैले भनेको नि गडेउला कति धेरै छ भनेर। यहाँ चाहिँ भर्मी कम्पोस्टको जुन त्यो हुन्छ नि, के भन्छ यसलाई, यसको रस लिक्विड, भर्मी लिक्विड हो कि, त्यहाँ निक्लेको त्यहाँ थाप्ने ठाउँ छ, त्यो बाटोमा थाप्यो नि यहाँ भर्यो। त्यही अब बिरुवा फुल सब्जी जेको लागि पनि एकदम एक नम्बर हो क्या, नम्बर 1। अनि अब म फुलको लागि लानु भनेको एउटा बकेटमा ल्याएर जानु पर्यो। मल लाउने बेला भइरहेछ ठिक्क अहिले। अब फुलहरूमा चाहिँ मेन भनेको कोपिलाहरू लागेको बेलामा मलहरू 15 दिनमा लाउँदै गर्नुपर्छ। I do that. अनि यहाँ चाहिँ यिनीहरूले सुसु गरेको यहाँ मुनि स्टोर हुन्छ, यहाँबाट पनि उघाएर लाउँदा हुन्छ, तर धेरै खरो हुन्छ है। बाख्राको मल भनेको अति नै अति नै खरो हुँदो रहेछ नि त होइन। उनीहरूको दिशा चाहिँ यहाँ मुनि झर्छ, बटौलाहरू स्टोर। यहाँ नयाँ गोठ बनाएको रहेछ कान्छाहरूले, अस्ति एक दिन बनाउँदै थियो नि संविधान दिवसको छुट्टीको दिन। आया हौ, कस्तो झन्डै लडे। ओ डल्ली, हेलो। यो डल्लीको पनि दसैँमा व्यवस्था हुनेवाला छ। अनि अस्ति हामीले रोपेको कोपीहरू त कस्तो भयो, आउन चाहिँ आइरहेको रहेछ होइन। सागहरू पनि मजाले आइरहेको रहेछ।
ठिक छ, it's good. खुर्सानी हेर्न जाउँ है त, हाम्रो खुर्सानी बारी होइन। यो ग्लोभ्स ननिकालिहाल्छु म। अब फर्सी त माथि झुन्डेर फलिरहेछ, देखिन्छ देखिँदैन अहिले म देखाउँछु। I'll show you later. अनि त्यसपछि अहिले अब बिहानीको शीत शीत रहेछ, भित्र धेरै नपसौँ होला, बाहिरैबाट अलग्गै अलिअलि रातोहरू चाहिँ देखिरहेछ, हरियोहरू पनि छ है। ओ मस्त मजाले फलिरहेछ। अब यो रातो रातो चाहिँ भरे दिउँसो टिप्नु पर्ला, दिउँसो होइन दिउँसो त घाम हुन्छ, बेलुका टिप्यो। अनि रातोलाई चाहिँ सुकाएर राख्नुपर्छ, सुकाएर राख्दाखेरि स्टोर गरेर राख्यो नेक्स्ट इयरलाई एकदम। यो चाहिँ अघिको भर्मी लिक्विड होइन, पानीसँग मिसाएको छ, अनि यसलाई यहाँ लाउनुपर्छ। यसको झोल निकालेर माथि लानु पर्यो, फुलमा लाउनु पर्ने छ कि। अस्तिदेखि निकालेर लान्छु भनेको टाइमै भएको छैन क्या। यो चाहिँ भर्मी लिक्विड है, यसलाई पानी थपेर फुलमा लाउने हो। ल अहिले यति नै, म बोक्न सकिँदैन होला। यो फुलहरू फुलेको कति धेरै भयो है, अस्तिदेखि फुलिरहेछ भन्नाले अब यो कोपिलाहरू त यसरी फुलिसकेर झर्छ होइन, 2 हप्तासम्म कुनै अलिक बढी नै रहन्छ, कुनै चाहिँ अलिक चाँडै पनि झरिहाल्छ, छिट्टै झर्छ होइन। अनि यो जुन पनि हुन्छ नि, यो यस्तै फुलिसकेर यो ओइलेकोहरू छ नि, यसलाई चाहिँ छुट्याएर फालेको राम्रो हुन्छ। किन भन्दा अब यो जुन छ नि, अब यो त मर्ने मरिहाल्यो होइन, अनि यसले चाहिँ न्युट्रिसनहरू खाइदिन्छ क्या। अब जस्तै यो डाँठ त रह्यो नि त यहाँ, अनि यो भाँचिदियो, अनि प्लस अब यहीँनिर कुहियो, यसरी यो डन्डा यसरी कुहियो सुक्यो भने अब यहीँनिर फङ्गसहरू पलाउन थाल्छ होइन। फङ्गै भनेको जता नि सुरु भइहाल्छ क्या, अलि सडेको गलेको भेट्यो, अलि न्यानो भेट्यो भने लगातार फुलिरहेछ। अब फुल्छ, अब यो फुलिसक्यो, यो फुल्दैछ, अनि यो फुलिसक्न साथ अर्को कोपिला रेडी, यहाँ दुईटा कोपिला रेडी छ होइन। अनि यहाँ सानो सानो कोपिलाहरू बस्दैछ, बसिरहेछ। यहाँ पनि हेर्नु नि कति धेरै, डेली म निकाल्छु, कहिलेकाहीँ चाहिँ यसको चाहिँ ननिकालेको धेरै भयो क्या, यसलाई निकालेर फाल्नुपर्छ, यसको काम छैन, अलिकति स्याहार्नुपर्छ नि त। यिनीहरू भनेको बस के भन्छ बेबी जस्तै हो क्या, बच्चा जस्तै, केयर गरिराख्नुपर्छ होइन। यो फालिदिने सुकेकोहरू, यो फुलिसकेर यो झर्न लागेकोहरूलाई पनि फालिदिँदा हुन्छ, राखौँ न। यो नयाँ खाले साइक्लामेन हो है, यसको फुल कस्तो चुरुरुरु भएर फुलेको छ नि होइन, तर अलि अग्लो भएर फुल्दो रहेछ, झ्याप्पै फुल्दा चाहिँ राम्रो देखिने रहेछ है अग्लो। अनि यो चाहिँ अलिकति सानो सानो फुल्ने, तर अलि होचोमा फुल्ने क्या नि। अस्ति एक लट कति धेरै फुलेको थियो, अहिले अलिकति बिसाइरहेछ, तर यो बाह्रै मास फुल्छ क्या। यहाँ हेर्नु न, यहाँ फुलिरहेछ, अनि यहाँ फुलिरहेछ, यहाँ कोपिला छ, अनि त्योभन्दा अझै सानो सानो कोपिलाहरू पनि कति धेरै छ हेर्नु त। ए ल, यसमा सिड पनि बसेछ। यो चाहिँ मलाई एकदम वर्दी लाग्यो। अनि यहाँको अलि बुढो बोट भनेको चाहिँ यो हो होइन। यो सँगसँगै मैले तिनवटा बोटहरू ल्याएको थिएँ, दुईवटा चाहिँ मैले आफै केयरलेस गरेर मारेँ क्या। व्हाइट कलरको चाहिँ त्यो सेतो सेतो यस्तोमा लिखा जस्तो लाग्छ नि त, यो बग हो क्या, यो इन्सेक्ट। अनि रिमुभ गर्नु छोडेर मैले चाहिँ ए अब मर्ने रहेछ भनेर आइडिया थिएन, अनि छोडिदिएको थिएँ त्यत्तिकै, पानी नलाएर साइडमा राखेँ हो खासमा त, पानी नपुगेर मरेछ सुकेर। अब यो झप्प फुल्दा यति राम्रो देखिन्छ, कोपिलै कोपिला छ होइन। आम्मामा, यो सब कोपिला हो, एक लट फुल्दा त यसले त मान्छेहरू बिरामी भएको अरे कि। सिँगान उ गर्दै बसिरहेछ, गेम खेल्दैछ यार, नाक पुछ्दै बस्दै होइन। के छ खबर, ठिक छ? स्याटरडेको दिन पपुलाल हाम्रो घरमा बिहानैदेखि यहीँ छ। के गर्दैछौ तिमी? अघि मैले मासु दिएको होइन एक डल्लु। हेर यो कस्तो फ्रेन्डली छ, क्युट छ। यो जङ्गलबाट ल्याएको प्लान्ट कत्रो ठुलो भएछ हौ। दर्शन भाइले ल्याइदिनु भएको नि पहिला सुरुमा आउँदा। आजको दिन त कस्तो चर्को घाम लागिरहेछ भने बाहिर त काम गर्न सकिँदैन, गर्मी छ, एकदम गर्मी छ। भित्र चाहिँ फेरि शीतल हुन्छ, आनन्द। यहीँ यस्तो छ, तराईमा कस्तो होला? तर यहाँ घरभित्र अब भित्र त शीतल हुन्छ नि त। कत्रो कत्रो छ हौ यो किवी, लुक एट this, मेरो हातमा, हातकेलामा त। यी त यो पिन्चिङ गरेकोहरू ठुल्ठुलो फलेको छ नि। काँक्राहरू पनि मजाले भएको छ। सङ्गीतले खल्पी लाउने लिइदेऊ भन्दै थियो। अब पिकअप यहाँबाट गएको बेलामा जान त गइरहेको छ, अब रेडी भएपछि त होला नि। काँक्रा त मजाले फलिरहेछ होइन, यो पछुवा काँक्राहरू भएर नि भर्खर फल्दैछ। पछुवा नै ठिक लाग्यो मलाई चाहिँ काँक्रा। अगुवा त अब अगुवा कि त धेरै अगाडिको ठिक हुँदो रहेछ, अनि कि भने धेरै पछाडिको। स्याटरडे भ्लगमा स्वागत छ। स्याटरडे भ्लग काँक्राहरूसँग हो, अहिले किवीहरूसँग हल्का सेल्फी, किवीहरूसँगको सेल्फी। वाउ, यो काँक्रालाई जस्टिस दिलाइदिएको, किन भन्दा यो बाटोमा झरेको झरेको थियो र माथि राखिदिएछ, कसको काम हो कुन्नि। अनि यहाँ पनि यो एप्पलको बोट मुनि एप्पलको पातहरू पनि सबै झर्न थाल्यो। अब यो स्याउको कटिङ राख्ने, योपालि लेयरिङ गर्ने, एयर लेयरिङ बुबेले मलाई सिकाइराख्नु भएको थियो कसरी गर्नुपर्छ भन्दै, अब गर्नुपर्ने छ। यो बेसारको बोट हो है, यस्तो हुन्छ है बेसारको बोट, यसको फुल हुन्छ, अहिले फुलिसकेछ होइन। यहाँ हाम्रोमा राम्रो क्वालिटीको बेसार छ क्या, एकदम पहेँलो, गाढा पहेँलो। यहाँ रहेछ फुल, यसको चाहिँ रहेछ नि फुल। तर यो फुल पनि सकिन आँटेको, मर्न आँटेको। पेपिनो मेलन चाहिँ यो साल खासै खानु पाइएन होइन, फल्न त फलिरहेको थियो अस्ति पानी झरेको सिजनमा, त्यति वास्ता गरिएन, अनि कुहिएछ क्या कति। यहाँ पनि छ, अलिक सेप भयो नि यहाँ। यो किवीलाई उखेलेर सार्नुपर्छ होला, धेरै सेप भयो जस्तो छ। यो चाहिँ हाम्रो प्लमको बोट है, अलिक ठुलो भएछ यो साल चाहिँ फल्ने रहेछ यो। रुख टमाटरहरू छ, तर यहाँ अलिक चिसो छ पर डाँडाभन्दा, अलिक त्यही भएर अलिक ढिलो पाक्छ कि यो। यो थुमासु आमै, सुत लु, सुत। यहाँ मासु रुङ है, त्यहाँ सुकाइरहेछ हौ। यहाँ चाहिँ अचार बन्दैछ, सुकुटी हिजोको सुकिरहेछ। तिमी चाहिँ यहाँ ड्युटी गर्ने नि ल। उसको खाना खाँदैछ है। अचारमा लाउनुको लागि तोरी भुट्दैछु, अनि मेथी र जिरा पनि भुट्ने। तोरी चाहिँ अलिक मजाले भुट्नु पर्यो भनेर गरेको। फेरि तोरी मैले अहिले मात्र धोएँ कि, अनि चिसो चिसो थियो र हल्का गरेर हालिदिनु पर्यो भनेर नि, अलिअलि त्यो अरूभन्दा अलिक डढाउनु पर्यो क्या। तोरीको दाना, थोरै जिरा अनि थोरै मेथी। अब मेथी चाहिँ थोरै किन भन्दाखेरि त्यो तोरी पनि हल्का तितो तितो हुन्छ होइन, मेथी चाहिँ सेन्टको लागि मात्रै हो कि खासमा, यसले मिठो सेन्ट दिन्छ नि त। हाम्रो मसला रेडी भयो। तिल चाहिँ लगाइनँ योपालि होइन, तोरीले नै काम दिइहाल्छ। खुर्सानी चाहिँ अघि मैले अकबरे काटेर हालेको छु, अदुवा लसुन पनि मसिनो काटेर हालेको, अनि पेस्ट पनि हालेँ। यसलाई मजाले मोलेर अनि अब हल्का राखेर एकपटक चाखौँ कस्तो भएको नि, तातो रहेछ हल्का।
अब यसलाई यहीँ छोडिदिने एकछिन सेलाउनलाई। हल्का मनतातो भएपछि अनि बट्टा अलिक सेलाएपछि मात्रै हाल्नुपर्छ, नत्र भए त ओसिहाल्छ नि त। बाफ पनि निस्किन्छ क्या तातो तातोमा। यो खाले स्नेक प्लान्ट क्या, यो कस्तो राम्रो छ है, चाहिँ घरकै लागि है। अनि यो जेब्रा प्लान्ट, यो एलोभेरा प्लान्टहरूलाई पानी कम भएछ, उनीहरूले चाहिँ पानी धेरै माग्दैन, तर अहिले अलिक बढी नै भएछ हौ सुक्खा भएको। The view. हाम्रो फेरि लसुन रोप्ने तयारी हुँदैछ। अस्तिको लसुन अलिकति मात्र रोप्यो, अब फेरि रोप्ने। लसुन राम्रो फल्दो रहेछ कि, हामीले लास्ट इयर ट्राई गरेको थियौँ, राम्रो फलेको थियो क्या, ठुल्ठुलो। अनि मतलब अब त्यति नै मलजल हामीले आलुलाई थोरै आलु पनि ट्राई गरेको थियौँ, त्यो गर्दाखेरि आलु चाहिँ यत्रो यत्रो फलेको थियो, यत्रो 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 यत्रो। अनि सायद अलिक केयर के पुगेन, जानिएन होला होइन, त्यही भएर पनि हुनसक्छ। तर लसुन चाहिँ फेरि मजाले फलेको थियो कि, अनि त्यही भएर लसुन चाहिँ यो साल धेरै रोप्नु पर्यो। अनि ला उल्टो काटेछु, अनि त्यसपछि धेरै फलाउनु पर्यो भनेको। यो लसुनको यसरी टुप्पा काटेर रोप्यो भने चाहिँ नि अलि छिट्टो उम्रिन्छ अरे क्या, चाँडो उम्रिन्छ भन्छ। यसरी काट्नु पर्यो, यो हुन्छ नि यस्तोमा टुप्पामा च्वाट्ट, त्यो म देखाइदिउँ, यसरी यस्तरी काट्नुपर्छ। अनि कान्छालाई चाहिँ आज अलिक सन्चो भएन भन्दै थियो, रुगामार्गी लाए जस्तो छ, अनि हल्का रेस्ट गरिरहेछ। अब भरे बेलुका अलिकति सन्चो भयो भने चाहिँ लसुन रोप्नुपर्छ, होइन भने भोलि रोप्दा नि हुन्छ। यो अलि ठ्याक्कै अलिक समय पछाडि रोप्दा नि हुन्छ नि त, हामीले अलि अगाडि रोप्न खोजेको, त्यसो गर्दा पानी धेरै हाल्नु पर्दैन नि त, पछि हाल्नै पर्छ। तर अहिले बारी खाली छ अनि रोपिराख्दा भइहाल्यो नि, के हुन्छ र रोप्दा। अहिलेलाई यति चाहिँ काटेँ अनि यति रेडी भयो। यहाँ पनि थुप्रै छ नि, कति धेरै छ। अब अझै गर्ने हो, आजलाई चाहिँ यति नै गर्ने, भ्यायो भने रोप्ने, कान्छाले सन्चो भयो भने रोप्ने, होइन भने अब भोलितिर रोपौँला। यो हामीले अस्ति अदुवा रोपेको ठाउँ हो कि, सबै झारले पुरेछ। अब यो झार पनि गोड्नु पर्ने होइन, अलि फुर्सदमा है। यो चाहिँ बेसारको बोट है। अब यो झार चाहिँ कुखुरालाई लगाएर दिने हो कि। कहाँबाट लगाइदियो कान्छाले? ढोका खोलेर लगाइदिनु ल। ओ हेल नो, अघि हालिदिएको छ। यो ढोका चाहिँ कहाँबाट खुल्छ? ए यहाँ रहेछ यसको लक। ओइ ओइ लु औ हेलो औ, यिनीहरूलाई जुकाको औषधि दिने बेला भयो क्या। अस्तिको कुखुराहरू नि यत्रो यत्रो भएछ, 1 2 3 4 5 6 7 8वटा छ। यहाँ कति सानो पिच्चु फर्सी पाक्नु थालेछ है। कति राम्रो फर्सी, आमामा कालो राम्रो खाले है। कति धेरै छ नि यहाँ भित्रभित्र। ए किन हल्ला गर्छ हौ? बोटोमा त्यहाँ रुखमा पनि यहाँ फलिरहेछ झुन्डेर। अब रातो रातो खुर्सानी टिपौँ है त। बिहान त शीत परेको थियो, अब अहिले टिप्नै पर्छ। यहाँ रातो यो उसिनेर सुकाउनु पर्छ नि। राख्दा राख्दा पाकिहाल्छ नि। यहाँ भटमास रोपेको थियो कान्छाले, अब भटमास बा खाने बेला भयो कि उसिनेर भनेर हेर्नु आएको है म। यहाँ त झारै झार रहेछ। जस्ट चिल ढोन्डु। यस भट्टुमास। ए यस्तो चेप्टो पो रहेछ, खाने बेला भएको छैन। त्यो चाहिँ उखेलिदिएको जायन्ट। ल यो मिठासे बोकाले नि खाँदैछ है भटमास त मजाले खाँदो रहेछ, दाना पनि। त्यो त त्यो थोप्रा देखेन त, यो 1 लाखे बोका हो नि, 1 लाखको। के गरेको त्यसले?
टाउको खै टाउको सुँगुरको टाउको।
टाउको कै
End of this such a busy day.
पटिङ गरेको है यो अहिले।
Thanks for watching.
थुक्पा बन्दैछ आज, तातो सुप खाने भन्यो, अनि त्यही भएर यहाँ चाहिँ मटर आलु, मटर चना र आलुको छोला बन्यो। रेडी भयो। हेर्दा यस्तो देखि पनि मिठो छ नि यो।
कस्तो ठुलो बोला छ बटुका।